प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई नराम्रोसँग पेलेपछि अन्तत रवि लामिछानेले भावुक हुँदै गरे यति ठुलो घोषणा। विशेष पत्रकार सम्मेलन गर्दै रवि लामिछानेले भने, मैले सिधा कुरा नगरेको धेरै दिन भएछ। अन्तत रवि लामिछानेले के गर्न खोजेका छन् त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको आज निर्णायक बैठक, सरकारबाट बाहिरिने संकेत। 2 महिना नपुग्दै प्रधानमन्त्री प्रचण्डको सरकार अप्ठ्यारोमा, सत्तारूढ दल गठबन्धनभित्रै असन्तुष्टि। रवि लामिछानेलाई गृहमन्त्री नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लबिङ गरेपछि नेकपा एमाले पनि आक्रोशित। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार फेरि पुगे रवि लामिछाने। केपी शर्मा ओलीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिन दबाब बढाएपछि प्रचण्डको प्रश्न, मेरो पार्टीका कुनै पनि सांसदलाई तपाईले प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ त भन्दै गरे आक्रोश। राष्ट्रिय सभाकी उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालले उम्मेदवारी दिँदै नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी नउठाउने, माओवादी केन्द्रलाई समर्थन गर्ने। रासपा सभापति रवि लामिछानेले विशेष पत्रकार सम्मेलन गर्दै गरे यति ठुलो घोषणा। प्रधानमन्त्री प्रचण्डलाई भेट्न गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछाने बालुवाटार। रवि लामिछानेको बहिर्गमन र अहिलेको परिस्थितिलाई सूक्ष्म ढङ्गले हेरिरहेको नेपाली काङ्ग्रेसको अब भनाई। राष्ट्रिय स्वतन्त्रको पार्टीको आज निर्णायक बैठक हुने, सरकारबाट बाहिरिने गर्यो संकेत। राष्ट्रिय सभाको उपाध्यक्षमा नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिने भएपछि नेपाली काङ्ग्रेस झन अगाडि, नेकपा एमाले झस्कियो, माओवादी केन्द्रकी अर्याललाई समर्थन गर्ने। र विशेष पत्रकार सम्मेलन गर्दै रवि लामिछाने, मैले सिधा कुरा नगरेको धेरै भएछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भन्ने कमेन्ट बक्समा है कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई नराम्रैसँग पेलेपछि पत्रकार सम्मेलन गर्ने घोषणा गरेका छन्। उनले जनतासँग नगएको र मैले सिधा कुरा नगरेको धेरै भएछ भनेर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट बाहिर निकाल्न सक्ने घोषणा गर्दै पत्रकार सम्मेलन गर्न लागेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार विशेष पत्रकार सम्मेलन आयोजना गर्ने भएका छन्। रवि लामिछानेले आइतबार सामाजिक सञ्जाल मार्फत सो जानकारी दिएका हुन्। पार्टीको बैठकले आज ठोस निर्णय लिने भन्दै उनले त्यस लगत्तै पार्टी कार्यालयबाट विशेष पत्रकार सम्मेलन गर्ने बताएका छन्। सिङ्गो देश र विदेशमा रहेकाहरू सबैले आजको पत्रकार सम्मेलन हेरुन् भन्ने आफ्नो चाहना रहेको उनले बताएका छन्। पार्टीको बैठकले आज ठोस निर्णय लिन्छ, त्यो नै आफ्नो ठाउँमा छ। त्यस लगत्तै पार्टी कार्यालयबाट आज म विशेष पत्रकार सम्मेलन गर्दैछु। म चाहन्छु सिङ्गो देश र विदेशमा रहनुहुने सबैले आजको पत्रकार सम्मेलन हेरुन्, सुनुन्। मैले सिधा कुरा नगरेको धेरै दिन भएछ भन्दै रवि लामिछानेले भावुक स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, पार्टीको बैठकले आज ठोस निर्णय लिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस लगत्तै पार्टी कार्यालयबाट आज म विशेष पत्रकार सम्मेलन गर्दैछु। म चाहन्छु सिङ्गो देश र विदेशमा रहनुहुने सबैले आज पत्रकार सम्मेलन हेरुन्, सुनुन्। मैले सिधा कुरा नगरेको धेरै भएछ भन्दै भावुक बनेका छन्। दर्शक महानुभावहरू, अन्तत गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले सरकार छोड्न सक्ने घोषणा गर्न सक्ने संकेत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज निर्णायक बैठक गर्दैछ, सरकारबाट बाहिरिन सक्ने समेत उनले बताउन सक्ने बताइएको छ। दर्शकबिन, यस लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार रवि लामिछाने पुगेको खबर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका हुन्। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिइरहेको बेला रवि लामिछाने र प्रचण्ड बीच एक घण्टा छलफल भएको हो। पार्टी केन्द्रीय कार्यालय कमिटी र संसदीय दलको बैठक बस्नु अघि रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। भेटमा के के कुराकानीको विषयमा कुराकानी भयो भन्ने जानकारी दिएको छैन। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र रवि लामिछानेबीच शनिबार भएको भेटमा अर्को मन्त्रालयको विकल्प बारेमा पनि छलफल भएको थियो। ओली र प्रचण्डले अर्को मन्त्रालय लिएर भए पनि सरकारमा रहन आग्रह गरेका थिए। उनले अर्को मन्त्रालय लिने कि सरकारबाट बाहिरिने कुनै निर्णय गर्न सकेका छैनन्। शनिबार मध्यरातसम्म बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संयुक्त बैठकले पनि कुनै निर्णय गर्न नसकेको अवस्थामा सरकारमा बस्ने कि बाहिरिने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद रहेको जनाइएको छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार बिहान बैठक बोलाएको छ भने आफूहरूलाई गृहमन्त्री बनाउन 48 घन्टे अल्टिमेटम हिजो बेलुका नै सकिएको अवस्थामा दर्शक महानुभावहरू रवि लामिछानेले आज विशेष पत्रकार सम्मेलन गरेपछि सबै झस्किएको बताइएको छ। दर्शकबिन, यसैबीच यता निकै ठुलो खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा उपाध्यक्ष पदमा उम्मेदवारी नदिने भएको छ। उसले नेकपा माओवादी केन्द्रकी उम्मेद्वार उर्मिला अर्याललाई समर्थन गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभा उपाध्यक्ष पदको उम्मेद्वार बाहेक बारे छलफल गर्न आज बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवास धुमबराईमा संसदीय समितिको बैठक बसेको थियो। बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक एवं संसदीय दलका पदेन सदस्य रमेश लेखकले राष्ट्रिय सभा उपाध्यक्ष पदमा उम्मेदवारी नदिने घोषणा गरेको जानकारी दिएको छ। राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि आज दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। भोलि सोमबार निर्वाचन हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेसले निकै चलखेल गरेको भन्दै नेकपा एमाले झस्किएको खबर प्राप्त भएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिने भएपछि नेकपा माओवादी केन्द्रकी अर्याललाई समर्थन गर्ने भएपछि उता नेकपा माओवादी केन्द्र पनि राष्ट्रपतिको लागि दोधारमा परेको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, गृह मन्त्रालयको बारेमा केपी शर्मा ओलीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिन दबाब बढाएपछि प्रचण्डले प्रति प्रश्न गरेको छन्। मेरो पार्टीका कुनै सांसदलाई तपाईहरूले प्रधानमन्त्री स्वीकार गर्न चाहनुहुन्छ भनेर जवाफ फर्काएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयमा पनि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई नै दिन प्रधानमन्त्री प्रचण्डमाथि दबाब बढाएका छन्। पटक पटक भएको भेटमा उनले यस्तो अडान नछाडेको बालुवाटार स्रोतले जानकारी दिएको छ। स्रोतले दिएको जानकारी अनुसार केपी शर्मा ओलीले राष्ट्रपतिका हस्ताक्षर बुझाउन जानु अघिको सहमति पूर्ण कार्यान्वयन हुनुपर्ने बताएको बुझिएको छ। त्यस्तो अवस्थामा राष्ट्रपति नेकपा एमाले पाउँछ भने गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनु छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुनै पनि हतारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन तयार नभएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री दाहालले अर्को कुनै मन्त्रालय दिन तयार रहेको तर रोजाइको मन्त्रालय दिन नसकिने अडान कायम राखेका हुन्। स्रोतले दिएको जानकारी अनुसार केपी शर्मा ओलीले गृह मन्त्रालय माओवादीले नै राख्ने भए भौतिक योजना तथा पूर्वाधार मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन भनेका थिए। हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नभए रविलाई हेरेर दिएका थियौँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। अहिले रवि लामिछाने सांसद पनि नभएको अवस्थामा उनलाई सरकारमा सहभागी गराउने कुरा कठिन छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का व्यक्ति पठाउने भए अर्को कुनै मन्त्रालय दिन सकिन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। केपी शर्मा ओलीले भने राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई पठाए पनि गृह मन्त्रालय दिनुपर्ने अडान राखेपछि दाहालले असन्तुष्टि जनाउँदै प्रश्न गरेको बुझिएको छ। त्यसो भए हाम्रो पार्टीका कुनै पनि सांसदलाई प्रधानमन्त्री स्वीकार गर्न तयार हुनुहुन्छ, केपी शर्मा ओलीलाई प्रश्न गरेको बताइएको छ। शनिबार बिहान भएको भेटमा गृह मन्त्रालयका विषयमा सार्वजनिक टिप्पणी नगर्ने भनिए पनि नेताहरूबीच भनाभन भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकार गठन नभएको 2 महिना नबित्दै विश्वासको मत दिने सत्तारूढ 5 दल नै असन्तुष्ट बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको 2 दिने अल्टिमेटम शनिबार सकिँदै गर्दा सत्तारूढ 5 दलले प्रधानमन्त्री प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट जनाएका हुन्। मुख्यतः राष्ट्रपति निर्वाचन र गृह मन्त्रालय बाँडफाँड गर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले प्रपञ्च रचेको भन्दै सत्ता सहयोगी दलले नै अनौपचारिक रूपमा र औपचारिक रूपमा असन्तुष्ट जारी गर्न थालेका छन्। सुरुमा नै पूर्ववत सहमति अनुसार मन्त्रालय नदिएको भन्दै नेताहरू आक्रोशित भएको बुझिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग साशङ्कित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, रवि लामिछानेको बहिर्गमन र अहिलेको परिस्थितिलाई सूक्ष्म ढङ्गले हेरिरहेको नेपाली काङ्ग्रेसले बताएको छ। केपी शर्मा ओलीले यता भने गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने दबाब बढाएका छन्।
दर्शकबिन, यता संघीय सांसद रहेका प्रतिपक्षी दलले गृहमन्त्रीबाट रवि लामिछानेको बहिर्गमन र त्यसपछि उत्पादन परिस्थितिलाई सूक्ष्म ढङ्गले नियालिरहेको प्रतिक्रिया दिएका छन्। सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा आज बसेको प्रतिपक्षी दल शीर्ष नेताहरूको बैठकपछि काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले सञ्चारकर्मीहरूसँग गृहमन्त्री रवि लामिछानेको राजनीति र त्यसपछिको अवस्थाका बारेमा सूक्ष्म ढङ्गले हेरिरहेको प्रतिक्रिया दिएका छन्। उनले अब कसलाई पुनः गृह मन्त्रालय गृहमन्त्री बनाउने भन्ने सन्दर्भमा सरकारमा रहेका दलहरूबीच सैद्धान्तिक र वैचारिक उत्पादन विवाद हुनुका साथै सदनमा पनि त्यो विषय उठेको बताएका छन्। दर्शकबिन, यसैबीच यता भीम रावलले फेरि गृहमन्त्री रवि लामिछानेलाई नदिन हुने र बनाउन लागेको भन्दै आपत्ति जनाएका छन्।